हेरेर आयो?
आयो।
के हेर्नु? ओ पर राख्दा छन्, नजिक बसेर हेर्दा रहन्छन्। दिक्कै ला कराको कराई गाली गरेको गरे कति करा भनेर फेरि हेर बुढा एउटै कुरो दोहोऱ्याएका छन् दोहोऱ्याएका छन्, भएन भनेका छन्। दिक्क लाएर हिँडे हामी त।
भुवन केसी रहेछ नि त हिरो त।
ए भुवन केसी रहेछ? मलाई सोधेन?
अँ, तिमीलाई कहाँबाट सोध्नु, चिन्नु परेन सोध्नलाई।
हेत्तेरिका।
या तिमी सुटिङमा नजाऊ है,
हेर्न पाउँदैन।
रोल हो। Okay, एक्सन।
तिम्रो घर चाहिँ कहाँ हो नि?
मेरो घर? मेरो घर यहाँबाट सिधा जाने है, त्यहाँनिर एउटा पिपलको बोट छ, त्यो पिपलको बोटदेखि अलिकति परतिर गएपछि एउटा ढुङ्गे धारा आउँछ।
ओ भुवन बाउ,
Cut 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 cut. को बोल्यो बिचमा? ए तेरी चुप गर न।
चुप लाएर बस्न भने अलि उता बस। ओ बाजे अलि उता बस्नु, अलि उता बस्नु।
कहाँ उता उता भन्छ? म यहाँ भुवन केसीलाई भेट्न आएको।
चुप लाएर बस्नु भने।
होइन, म भुवन केसीलाई भेट्न आएको। मलाई यहाँ बाटा रोक्ने तिमी को?
को केसी?
किरण केसी हो कि सुरेन्द्र केसी हो कि कुन चाहिँ भुँडे केसी हो?
चुप लाएर बस्नु, चुप लाएर बस्नु।
भुवनजी, वान टेक लिएको है फेरि।
Okay,
ready ready, camera ready. ल रेडी, क्यामेरा एक्सन।
रोलिङ।
तिम्रो घर चाहिँ कहाँ हो नि?
मेरो घर यहाँबाट सिधा जाने, त्यहाँनिर एउटा पिपल बोट छ, पिपल बोटदेखि अलिकति अगाडि गएपछि एउटा ढुङ्गे धारा आउँछ, त्यो ढुङ्गे धाराबाट सिधा अगाडि गएर यसो दायाँ लागेपछि सानो सानो घरहरू आउँछ, त्यो घरदेखि पनि सिधै पर गएपछि एउटा सानो खोला आउँछ, खोलादेखि पनि यसो देब्रे लागेपछि।
Okay, cut it, fantastic.
कहाँ हो यतिखेर भर्खर थानकोट? यहाँ भुवन दाई आएर पनि 3 सिन खिचिसक्यो। तिम्रो चाहिँ के भरे छुट्टै एक्लै खिच्ने? फर्के हुन्छ तिमी, फर्के हुन्छ। को आएको छ उसलाई पनि लिएर फर्के हुन्छ। ल
कसलाई फर्क भनेको?
त्यही त्यो बहिनीको दाईको रोल खेल्ने मान्छे यतिखेर आउँछ अनि मैले फर्को भनिदिएँ। 4-5 डाइलग हो क्या रे, अब यही गाउँको कसैलाई खेलायो भने बोलिहाल्छ नि डाइरेक्टर साहब, मिलाउनुहोस् न हजुरले।
अब कसलाई खेलाउनु त?
कति गराउँदो रहेछ?
एकछिन भेट्न पाइने एक मिनटलाई।
ए बाजे यता आऊ त।
ए उहाँ आऊ भनिसक्यो। बुझ्नु सुन्नु छैन, जान्नु सान्नु छैन। कुसुमे रुमाल, कुसुमे रुमाल।
यो कुसुमी रुमाल होइन के यो?
अनि के जाली रुमाल हो?
होइन, साथी म तिम्रो। ए बाजे फिल्म खेल्छौ? फिल्म
या केलाई नखेल्ने फिल्म खेल्न पाएँ। कुसुमे यसमै खिच्ने हो?
हो, यसले खिच्ने हो।
कुसुमे रुमाल खिचिहालौँ, छिटो छिटो खिचिहालौँ।
ल ल
कुसुमे रुमाल, कुसु। नमस्कार भुवन बाबु, मलाई चिन्नुभयो बाबुले?
नमस्ते नमस्ते। खै मैले चिने जस्तो लागेन तपाईँलाई।
कस्तो बिर्सिने बानी। पहिला त्यो कुसुमे रुमालमा तपाईँ र म त सँगै हो नि त, 2 मिटर वरपर।
हामी सँगै थियौँ कुसुम रुमालमा,
अनि त्यो पछाडिको सिटको टिकट महँगो भन्यो, अगाडि सिटको टिकट काटेर बस्या बाउ यहीँनिर 2 मिटर पर ढिसिम ढिसिम गरे। बाउले देख्नु भएन मलाई?
सिनेमाको हलको पर्दामा, म पर्दामा, तपाईँ सिटमा अगाडि।
हो।
ए हो, अनि त्यो बेलामा यो दाँत पनि यस्तै।
ए बाजे यता।
उता उता डाक्टर साहबले बोलाउनु भयो, उहाँ जानुहोस् उता।
ए डायरेक्टरले चाहिँ यस्तो पाङ्रो टोपी ला हुन्छ।
हो हो।
ल अब पहिला कथा बुझ्नु पर्यो नि है। ल अब यो फिल्ममा तपाईँको बहिनी मर्यो,
ए मऱ्यो भनेपछि घाटमा लैसक्यो।
लगाएको छैन।
ए भनेपछि बाटैमा छ। अब बाटैमा छ भनेपछि म कहाँनिर छु त? अब अगाडि त शङ्ख बजाउने हुन्छ, म पछाडि छु।
तेरि कति टाढा पुग्नु भयो बाजे, पहिला कथा त राम्रोसँग बुझ्नुहोस् न। तपाईँको बहिनीलाई गुन्डाले मारेर चौरमा फालिदिएको हुन्छ। त्यसपछि
त्यसपछि के मलाई भन्नु पर्दैन। त्यसपछि मेरो बहिनीलाई मार्ने भनेपछि त्यसलाई के गर्नुपर्छ मलाई थाहा छैन। बम कि बम भाँगेर म त यसरी घुम्नु, एकचोटि घुम्दा 3जना मान्छे त ठहरै हुन्छ हौ गाँठे।
तेरि बाजे, तपाईँले बङ्गारा झार्ने होइन, तपाईँले त मान्छे मात्रै देखाउने। बङ्गारा झार्ने त ऊ भुवन केसीजीले गर्नुहुन्छ।
ए चिनाइदिने मात्रै।
सब रेडी हो?
रेडी हो सर।
ल ल ल रेडी। यता आउनुहोस्, यता आउनुहोस्। उहाँ तपाईँको बहिनी होइन, उहाँलाई चाहिँ मारेर फाल्दा हुन्छ है।
हजुर
अनि तपाईँ आफ्नो मरेको बहिनीलाई देखेर विलाप गर्नुहुन्छ, रुनुहुन्छ, चिच्याउनुहुन्छ, बहिनी बहिनी भनेर होइन। अनि त्यति बेला उहाँ यहाँ आउनुहुन्छ।
भुवन केसी।
अनि उहाँले आएर के भो काका भनेर सोध्नुहुन्छ। अनि तपाईँले रुँदै, बाबु बहिनीलाई त्यो राते कान्छाले मारेर फालिदियो भनेर भन्नुहुन्छ।
ए त्यो राते कान्छाले। ए ल ल ल ल, हस् हस् हस्।
त्यति है। अहिले होइन, अहिले खै एक्सनै भनेको छैन, एक्सन भन्नु पर्यो नि होइन र?
ए ल,
ल ल रेडी हो? रेडी। ल क्यामेरा ल एक्सन
रोलिङ।
कसरी जसले करा किन करा
गराउनु पर्छ क्या एक्सन भन्नेलाई।
बिस्तारो भन्यो नि त सुनिहाल्छु नि त।
ल ल ल ल ल ल एक्सन.
अब रुनी होइन त, मलाई थाहा छ।
Cut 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 cut.
वा
तेरी किन प्रश्न गरिरह? प्रश्न गर्ने होइन, खुरु खुरु रुने है है, नसोध्ने, त्यही गर्ने।
ए नसोध्ने, जे भन्नु लाग्छ त्यही।
ल ल ल ल रेडी एक्सन।
ए ल ल। ए मेरी बहिनी के भएर मर्यौ तिमी, किन मर्यौ मेरो बहिनी? ए मेरो बहिनी,
के भयो, किन उठेको?
तेरो बाउ भयो। यहाँ घाइते मान्छे लम्बा सर पारेर मर भन्ने तिमीहरू मरेको छैन मान्छे, अस्पताल लानु परेन। ए भुवन बाउ ल त त्यो स्ट्रेचर मगाउने हो के गर्ने तुरुन्तै अस्पताल, जिउँदैछ यतिको मान्छे बाँचिहाल्छ नि, ल घाउ मात्रै लाग्छ।
ए तेरी बाजे, मरेको भन्ठान्ने क्या, मरेको भन्ठान्ने।
ए भन्छन् नि
अब हरेक फिल्ममा यसरी कलाकार साँच्चीकै मर्न थाल्यो भने त कलाकार सिद्धिहाल्छ नि। ल ल ल फेरि रेडी क्यामेरा ल एक्सन.
रोलिङ।
मेरो बहिनी।
Cut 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 cut. Light जर कसले ढालेको थियो? ए स्पट भाइ
अनि नानीको पहाड घर चाहिँ कहाँ नि? पहाड घर कहाँ हुने क्या?
तेह्र थुम
ए तेह्र थियौँ। अनि के छोरी कि छोरी नि?
सिटौला कि?
एक्सन।
कट त्यस्तो फिल्म चल्छ? यो बहिनीको थर त सिटौला रहेछ नि त। सिटौला भनेको त मेरो ससुराली खलक हो। अब यो बहिनी मेरो साली पर्ने रहेछ। अब सालीलाई बहिनी भनेपछि मेरो घरकी बुढीलाई मैले दिदी भन्नुपर्छ। घरकी बुढीलाई दिदी भन्ने फिल्म चल्छ?
तेरी बाजे भन्ठान्ने क्या, भन्ठान्ने।
ए कति बेर लागिरहेको भन, कस्तो मान्छे लिएर आएको यहाँ, आफूलाई कस्तो बिजाइसक्यो। अब म सक्दिनँ यस्तो खेल्नलाई।
तेरी के के गर्ने के?
ओ भाइ प्रोडक्सन यहाँ आउनुहोस्।
हजुर दादा।
के आर्टिस्ट ल्याएको यार, यस्तो तालले पनि एक्टिङ हुन्छ? नेपालमा प्रोफेसनल आर्टिस्ट कोही छैन। यही तालले नेपाली फिल्म बिग्रिएको। जहाँ पाए त्यही बाटोमा भेटेको मान्छेले कहीँ गर्न सक्छ? त्यसरी हुँदैन नि बाबु, प्रोफेसनल आर्टिस्ट बोलाएर लिएर आउन।
बोलाएको मान्छे नआएर यसलाई बोलाएको दादा।
ए साली नानी, ए एकचोटि सुतेन अब मिल्छ के?
ए बाजे, तिमीले गरी खाँदैनौ, तिमी पनि घर गएर सुत जाऊ।
आफै सालीलाई बहिनी भन्ने फिल्म बनाउँछ, घर जा भन्छ।
तपाईँहरू जाऊ भाइ, तपाईँहरू कोही छ यहाँ डायलग बोल्न सक्ने? अब यो त
लडाएर मर्छ।
नमस्ते नमस्ते।
बोल्न सक्छौ त?
म त कहाँ बोल्नु फिल्ममा त लाज लाग्छ अब अहिले।
अनि किन हात उठा त?
म होइन के, हाम्रो गाउँमा एकजना तक्मे बुढा भन्ने आएको छ, उसले चाहिँ भुटुङ टुङटुङ बोल्छ, गोली चलाएको थियो ल, त्यही भएर म भन्न आएको।
ल बोलाउ त। ल
ओ भन्रे, त्यो तक्मे बुढालाई फोन लगाइदिनु न फोन।
लाखे लाखे टावर भेटेन, एकछिनमा बाहिर निस्किँदैछु है। अब भनौँ त सुन्दैछु। कसो अरे सुटिङमा सुटिङ खेल्नु कसले कसले अरे? भुवन केसीले बोलाएको अरे सुटिङमा। तोक्मे बुढे खोज्यो
अनि यो हजुरको फिल्म चाहिँ कहिलेदेखि चल्छ?
फागुन 19 गतेदेखि काठमाडौँ लगायत देशका सम्पूर्ण हलहरूमा चल्दैछन्।
लाखे है। सुटिङमा बोलायो अरे भनेर म त दसैँको जुत्ता पो लगाएर आएको छु हेर त।
उयो तक्मे बुढो भने ल म चाहिँ गएँ अलि।
सेवार है सेवार हजुर।
तपाईँ बोल्न सक्नुहुन्छ त?
हौ के भनेर बोल्नु नसक्नु हो? जापानमा जाँदा जापानी भाषा, हिन्दुस्तानमा जाँदा हिन्दुस्तानी भाषा, मलायमा जाँदा मलाय भाषा, त्यति नाथे यहीँ गोर्खामा जन्मेको गोर्खे नेपाली भाषा त पिटिङ टिङ पड्काउँछु नि हौ म त मिसिन गन पड्काए जस्तो।
फोक्लिनको युद्ध सिद्ध्याएर यता हिन्दुस्तानको बाटो हुँदै गुडुङडुङ ल्यायो। अब हिन्दुस्तानमा एक दिन बस्ने भयो र एकछिन बसेको त यसो बाहिर हेरेको त सुटिङ सुटिङ खेल्दै रहेछ। लाखे है के को सुटिङ भनेर बाहिर निस्किएको त हिन्दुस्तानको फिल्मको सुटिङ हुँदै रहेछ। हिरोले गर्दो रहेछ हा, नलागिकन त्यो गुन्डा चाहिँ आ आ आथा भन्दै कुद्दो रहेछ। हौ हामी भनेको त एउटा खुकुरीले 150 जनालाई 70 बनाउने गोर्खेको छोरो हौ। चार अम्बल काट्दाखेरि पनि वास्तै नहुने मान्छे हौ, त्यत्रो त्यो नछुइकन आथा भनेको त त्यति राम्रो लागेन है। त्यही भएर म त नाटक खेल्दा पनि खेल्दिनँ, बरु पर बसेर हेर्छु है लाखे।
ए चर्पी चर्पी चर्पी
ए चर्पी हो, चर्पी म कहाँ छ नि?
ए ल उहाँलाई।
कसले कसलाई आउनु तपाईँलाई लागेको छैन।
साथी म तिम्रो।
गफ त ठुल्ठुलो दिने भयो नि बाजे। क्यामेरा देख्ने बित्तिकै सातो पुत्लो पसिना छुटिहाल्यो तपाईँको, डायलग एउटै बोल्नु भएन।
धेरै गाह्रो थियो नि त नि। अब जिउँदो मान्छेलाई मर्या सम्झिनु पर्ने एउटा, अर्का बुइनीलाई आफ्नो सम्झिनु पर्ने दोस्रो, यस पछाडि भुवन केसी आउँछ भनेर सम्झिनु पर्ने तेस्रो। सम्झिँदा सम्झिँदै डाइलग चाहिँ बिर्सेछ। यो फिल्मको नाम बरु सम्झिनै राखेको भए हुन्थ्यो नि।
त्यस्तो कहाँ हुन्छ बाजे? फिल्मको नाम साथी म तिम्रो, फेरि मिल्दैन।
यो फेर्न मिल्दैन। ए ठिकै छ, राम्रो छ। छाप्रो मेरो
अनि बाथरुम छ त्यो
हजुर।
बाथरुम चर्पी चर्पी।
ए चर्पी चर्पी यही हो। हजुर लागौँ। सिधै जाने है, त्यही नै हो। भुवन केसी मेरो घरको चर्पीमा।
भुवन केसी घर आयो भनेर फुइलायो होला नि बुढाले। घर केही खुवाउनु पर्यो भने खाने चिज छैन।
भुवन बाउ त्यहाँ चर्पीबाट निस्केपछि यहाँ चिया खाने कार्यक्रम छ है सानो। तपाईँ छिरेको चर्पी छ नि, यो चाहिँ नि ऐतिहासिक चर्पी हो। हेर्नुहोस् है, अब पञ्चायत कालमा चाहिँ नि मेरो बाप प्रधान पञ्च हुँदाखेरि त्यतिखेर महेन्द्र पनि यहाँ छिर्यारे भन्ने हल्ला मैले सुनेको थिएँ। त्यस पछाडि बहुदल आएपछि काङ्ग्रेसका एकजना मन्त्री पनि यो चर्पीमा छिरिया छन्। हेर्नुहोस् है, अब चाहिँ नि यो जनयुद्ध ताका, अब ती मान्छे त अहिले त मन्त्री नै भइसके, नाउँ चाहिँ बिर्सी मैले। यी मकै र भटास खाएर यही चर्पीमा छिरेको थिएँ। हेर्नुहोस् है, अब अहिले अब भुवन बाउ छिर्नु भयो होइन। कति ढिला गरे अब भुवन बाउ, सन्चो छैन कि? ल चिया नै सेलाइसकेछ होइन। के भयो होइन, के चाहिँ भयो त? भित्रै ढले कि बिसन्चो भएर होइन? आच्छा होइन, के होइन, अहिलेको अहिले भुवन बाउ कहाँ बेपत्ता भयो त?
भुवन केसी म कहाँ चिया खाँदै।
ल त भाइ, अहिले मलाई अलि हतार छ, अब म जान्छु ल।
हुन्छ नमस्ते, ल राम्रोसँग जानु होला।
साथी म तिम्रो।
केसी भुवन केसी चिया खाएर भर्खर गिलास पनि।
जे गरे नि सुख छैन ए मेरी बासै।